नमस्कार, केटिएम खबरको विशेष रिपोर्टमा यहाँलाई स्वागत छ।
अलिक नजिकबाट नि खिच्नु है सर।
म श्याम कार्की र यतिखेर म आइपुगेको छु गुहेश्वरी बोर्डिङ हाई स्कुल, जुन रहेको छ बाँसबारी पिपल बोर्डमा र जसले आज फेयरवेल प्रोग्राम SEC batch 2073 गर्दैछ र यो फेरि फेरिमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सोही स्कुलका डाइरेक्टर डिआर लामिछाने। सो अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। डिआर सर, यहाँलाई विशेष रिपोर्टमा विशेष स्वागत छ।
धन्यवाद हजुर।
अब आज यहाँले SEC batch 2073 गरिरहनु भएको छ, के छ सर यसको बारेमा अलिकति प्रकाश पारिदिनु न, कसरी गर्दै हुनुहुन्छ, किन गर्नुभयो?
वास्तवमा यो हाम्रो स्कुलको एउटा प्र्याक्टिस हो। एभ्री इयर यो प्रोग्राम भइरहेको हुन्छ। एभ्री इयर हुने प्रोग्राम मात्र भइरहने अवस्थामा आज पनि भएको छ। अब क्लास 10 स्टुडेन्टहरू पढ्ने, क्लास 10 पास गर्ने बेलामा अथवा क्लास 10 सकिसकेपछि उनीहरूलाई एउटा फेयरवेल दिने एउटा प्र्याक्टिस हुन्छ। त्यो प्र्याक्टिसलाई कन्टिन्युटी गरेको हो यो चाहिँ। यो सायद सबैमा हुन्छ होला र सबैमा हुने बेलामा हामीमा पनि भएको यसलाई नर्मल नै मान्नुपर्छ।
भनेपछि कक्षा 10 का विद्यार्थीहरूलाई अब यहाँले बिदाई गर्दै हुनुहुन्छ होइन सर?
हजुर, यो विदाई प्रोग्राम हो हजुर।
अब के छ, विद्यार्थीहरूले के पाए र अब के गर्न सक्छन्, के लाग्छ सरलाई आफ्ना आकलनमा, आफ्ना यहाँ त अभिभावक जस्तो मान्छे विद्यार्थीहरूको एउटा शिक्षा दिने कुराहरूमा, व्यवहारिक कुराहरू दिने कुराहरूमा अब यहाँबाट बिदाई हुँदैछन्, के भन्नुहुन्छ सर?
अब बच्चाहरूले हामीसँग बस्ने अवस्थासम्म त उनीहरूलाई हामीले उनीहरूको साइकोलोजी एकदम स्ट्रङ नै बनाएको छ। किनकि भन्दाखेरि बच्चाहरू सुरुमा साइकोलोजिकल्ली भन्दाखेरि बच्चाहरूमा 9वटा एम लिएर बोक्या हुन्छ के बच्चाहरूले। उनीहरूले 1 to 5 सम्म हेर्दाखेरि म 9वटा एम लिएर अगाडि बढेको हुन्छ। 5 to 8 सम्म आइपुग्दाखेरि उनीहरूको एम घटेर 4वटामा आइपुग्छ। अनि 10 सम्म आइपुग्दाखेरि उनीहरूको एम 2-3वटामा गएर झरिरहेको हुन्छ। 12 सम्म उनीहरूको एम एउटा अथवा दुईवटामा बसिरहेको हुन्छ। कारण के भन्दाखेरि अप्सनहरू धेरै हुन्छन्, धेरै अप्सनमा उनीहरू कतातिर जाउँ भन्ने कुराले अल्मलिरहेको हुन्छन् कि। र हामीले चाहिँ बच्चाहरूलाई यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ कि त्यो इन्भाइरोमेन्टले बच्चाहरू म यसमै लाग्छु भन्ने उनीहरूलाई कन्फिडेन्स भएको छ। 13 वर्षको अनुभव जो बच्चाहरूले स्कुलमा बिताएका छन् त्यो अनुसार उनीहरूले भन्दाखेरि हामी यो फिल्डमा जान्छौँ, हामीले यो फिल्डमा हामीलाई राम्रो हुन्छ, त्यो फिल्डमा जाँदाखेरि हामी गर्न सक्छौँ भन्ने उनीहरूको भनाइ छ। र उनीहरूको त्यो कन्फिडेन्स देख्दाखेरि हामीलाई पनि लाग्छ उनीहरूले गर्न सक्छ होला, त्यो अनुसारको उनीहरू अगाडि पनि बढ्छ होला जस्तो लाग्छ है हामीलाई चाहिँ।
अब कतिजनाले बिदाई गर्दै हुनुहुन्छ आज?
अहिले हाम्रो 30 जनाको छ स्टुडेन्ट क्लास 10मा चाहिँ होइन। उनीहरूले प्रत्येक वर्ष गर्ने क्रम मध्येमा अब त्यो वर्ष पनि हामीसँग 30 जना स्टुडेन्टलाई हामीले बिदाई गर्दैछौँ। यो बिदाईको अर्थ we are not like going to do them bye bye forever, यस्तो अर्थ त्यो पनि होइन होइन। जस्ट फर प्र्याक्टिस, एउटा प्र्याक्टिसलाई मात्रै is continue गर्न खोजेको होइन। लाइक अब एउटा हेबिट जस्तो पनि भनौँ, एउटा प्र्याक्टिस मान्छेको एउटा प्रोग्रामको एउटा म्यानुअल जस्तो पनि भनौँ। म्यानुअली भइरहेको प्रोग्राममा यसलाई पनि एउटा म्यानुअल प्रोग्राममै राख्न मिल्छ, ताकि सधैँ हुने हो रहेछ भन्ने कुरोले मात्रै यो प्रोग्राम हुने हो भन्ने कुरो थाहा पाउँछ सर।
जसरी अब यहाँहरूले एउटा म्याचुरिटी दिइरहँदाखेरि अब यहाँबाट गइसके पश्चात विद्यार्थीहरूले के गर्लान् र के कसरी अगाडि बढ्लान्, के अपेक्षा राख्नु भएको छ, के भन्नुहुन्छ सर?
हामीले त उनीहरूलाई यो गर्ने र त्यो गर्ने भन्दैनौँ। हामीले चाहिँ उनीहरूलाई वे दिन्छौँ, तिमी यो बाटोमा जाँदा यो हुन्छौ, यो बाटोमा जाँदा यो हुन्छ भनेर हामीले उनीहरूलाई चाहिँ वे दिएर आउँछौँ। त्यो अनुसारको उनीहरूले चाहिँ त्यसलाई फलो गरेर आउँछ। अब कोही डक्टर बन्ला, कोही इन्जिनियर बन्ला, कोही बिजनेसम्यान बन्ला, कोही इन्टरप्रेनर बन्ला होइन। त्यो त that depend upon them, उनीहरूलाई केमा इच्छा छ त्यसमा भर पर्छ होइन। र मोस्ट अफ the स्टुडेन्टले चाहिँ उनीहरू they have a confidence like to get their success भनौँ न, डेस्टिनेसन भनौँ न। अब त्यो रूपमा उनीहरू चाहिँ गइरहेको छ। अनि म्याक्सिमम् स्टुडेन्टहरूको भिजन चाहिँ कस्तो छ भने by hook crook they have to get a success, त्यो मात्रै उनीहरूको भिजन छ कि। त्यसको मतलब that's not compulsory, is not obligation to be a doctor, is not obligation to be a engineer, त्यो पनि होइन। मिनिङ चाहिँ के लाग्छ भने people should be success, success people like will be a like good person in the society, त्यो मात्रै हामीले भन्न खोजेको छ। उनीहरूलाई चाहिँ तिमी सफल बन्ने ट्राई गर, सफल मान्छे सोसाइटीमा एउटा असल मान्छे बन्छ, असल मान्छे संसारको ठुलो मान्छे हुन्छ। त्यही हो हामीले उनीहरूलाई सिकाउने नै, अरू हामीले त्यहाँभन्दा अरू केही पनि सिकाएको छैन।
अब सरले महत्त्वपूर्ण कुरा पनि उठान गर्नुभयो। अब जस्तो सर अब स्कुल सञ्चालन गरिरहनु भएको छ, यो दौडमा धेरै विद्यार्थीहरूको साइकोलोजी र उहाँहरूको पढाइसँग अतिरिक्त क्रियाकलापहरूलाई पनि अगाडि बढाउँदै जानुभएको छ। जस्तो हामीले ब्याकग्राउन्डमा केही समय अगाडि मात्र हामीले नृत्य हेरिरहेका थियौँ। अब स्कुल पढिरहँदाखेरि एउटा कलेज लेभलमा पढ्नको लागि, एडजस्ट हुनको लागि अलिकति फरक इन्भाइरोमेन्ट हुन्छ भन्नुहुन्छ केही विद्यार्थीहरूको अनुभवमा, के भन्नुहुन्छ उहाँहरूलाई एडजस्टमेन्टको लागि सरहरूको पनि सल्लाह सुझाव रहला, के भन्नुहुन्छ यहाँ?
अब पहिलाको जमानामा पढाइ कम्पलसरी हुन्थ्यो, इसिए हुँदैन थियो भनौँ न, इसिए हुन्थ्यो तापनि स्कुलभन्दा बढी प्रायोरिटी इन्डिभिजुअलमा मान्छेहरूले खेल्ने गर्थ्यो। अब अहिले तपाईँले वर्ल्डमा हेर्नुहोस् होइन, तपाईँको सर्टिफिकेट 60% बिक्छ, बाँकी 40% सर्टिफिकेट चाहिँ तपाईँको इसिएमा बिक्छ। अब तपाईँ अहिले पनि बाहिर जान खोज्नुभयो भने तपाईँको 60% पढाइलाई हेर्छ र 40% तपाईँको इसिए हेर्छ। अनि if you are not getting that 40% ECA certificate, I don't think they are getting a like visa. त्यसको लागि चाहिँ उनीहरूको त्यो सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन। अनि त्यसले गर्दा नि स्कुलभित्र यो खालको इन्भाइरोमेन्ट चाहिँ जरुरी छ। किन जरुरी छ भन्दाखेरि बच्चाको फ्युचरको लागि पनि यो प्रकारको इन्भाइरोमेन्ट जरुरी छ, जुन चाहिँ हामीले गरी पनि रहेका छौँ। अब अहिले मान्छेले वर्ल्डलाई अपडेट गरेको छैन। तपाईँले वर्ल्डलाई अपडेट गर्नुभयो भने you'll find that one, त्यो तपाईँले अभियसली तपाईँले देख्न पनि सक्नुहुन्छ। जब वर्ल्डले अपडेट गर्छ हामी पनि अपडेट हुन सक्नुपर्छ। अपडेटमा गएन भने मान्छे ब्याक हुन्छ। अनि we don't want to get back to all of the student who are studying in our school. हामी त्यो चाहिँ चाहँदै चाहँदैनौँ, किनकि एटलिस्ट तिनीहरूले स्कुलको कारणले उनीहरू सक्सेस भएको खबर चाहिँ हामी सुन्न चाहन्छौँ। That is the reason we are doing here.
अन्तिममा छौँ, के भन्नुहुन्छ सर?
अन्तिममा म जो अब फेयरवेल भएर जान गरेर गइरहेका बच्चाहरू छन्, स्टुडेन्टहरू छन्, उनीहरूलाई भविष्य के हो फाइन्ड गर। Is not a last stage for you. अब स्टेज यो लाइफको पहिलो स्टेज हो। तिमी एसएलसी, अहिले त एसएससी भनिन्छ, यसलाई तिमी पार गर्न खोज्दैछौ, going to appear in the SSC examination later on, होइन, very soon they are going to appear that examination as well. मैले भन्न खोजेको उनीहरूको लाइफमा what is the most important for them, they have to feel themself. अनि त्यो भएपछि बल्ल they can do themself. अब हामीले यो गर त्यो गर भन्नुभन्दा पनि best of luck for their future in the days to come. आउने दिनहरूमा पनि उनीहरूले राम्रो गरोस् होइन। मेरो एउटा मात्रै इच्छा के छ भने they don't have to forget the school moment and school. टिचरलाई पनि बिर्सनु हुँदैन, स्कुललाई पनि बिर्सनु हुँदैन। स्कुलमा जुन प्रकारको डिसिप्लिन छ, let them continue the same discipline in other institution also that reflect the school environment. त्यो पनि म भन्न चाहन्छु। अरू चिजहरूमा चाहिँ अब आफ्नो तिमीलाई जे पढ्ने इच्छा छ त्यो पढ्ने इच्छा चाहिँ तिमी आफू गर, कम्पेलमा नजाऊ। Don't make any kind of the like thing obligation, अब्लिगेसनमा पनि नजाऊ। तर मात्र के गर, तिमीले चाहना गरेको सब्जेक्टलाई सक्सेस बनाएर छोड। जति तिमीले सक्सेस बनाउँछौ त्यो चाहिँ तिम्रो ग्रेट एचिभमेन्ट हुन्छ भन्छु र आउने एक्जामिनेसनको लागि पनि म बेस्ट अफ लक भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो डिआर सर, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार प्रकट गर्छौँ।
हस् हस्, thank you, thank you sir.
गुहेश्वरीले आयोजना गरेको यो फेयरवेल प्रोग्रामलाई अझ प्रकाश पार्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सोही स्कुलका प्रिन्सिपल रबिन गुरुङ। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। रबिन सर, यहाँलाई विशेष रिपोर्टमा विशेष स्वागत छ।
धन्यवाद।
के छ अब स्कुल स्टुडेन्टहरूलाई यहाँले कक्षा 10मा अध्ययनरत गराइरहनु भएका आफ्नो विद्यार्थीहरूलाई विदाई गर्दै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ सर?
खासमा यो विदाई भन्दा पनि सम्बन्धलाई अझ बलियो बनाउने एउटा कार्यक्रमको रूपमा हामीले लिएका छौँ। यो फेयरवेल प्रोग्रामले विद्यार्थी र यो संस्थासँग, विद्यालयसँग अझ एउटा अविस्मरणीय क्षण बनोस् भनेर नै फेयरवेल कार्यक्रमको आयोजना गरिएको। हुन त यो कक्षा 8 र 9 को भाइ बहिनीहरूले सिनियर दाइ दिदीहरूलाई गरेको एउटा कार्यक्रम हो। विद्यालयले अवश्य नै छुट्टै रूपमा उनीहरूलाई विदाई कार्यक्रम गर्छ। अहिलेको कार्यक्रममा चाहिँ भाइ बहिनीको कार्यक्रममा विद्यालयले केही एउटा व्यवस्थापन गरेर हामीले उनीहरूलाई सपोर्ट गरिदिएको हो। र यो कार्यक्रमले चाहिँ भनौँ न विद्यार्थीहरू जो पास आउट हुँदैछन् उनीहरूलाई फेरि पुनः एकपटक उनीहरूको भनौँ न एउटा आफ्नो विद्यालयप्रतिको जिम्मेवारी महत्त्वको बारेमा एकचोटि पुनर्नवीकरण गराइदिन्छ र अझै पनि यो सम्बन्ध झन् बलियो हुन्छ।
अब जस्तो अब विद्यार्थीहरूलाई आजको यस कार्यक्रममा आयोजना गरिरहँदाखेरि कुराकानीहरू गर्दाखेरि पनि उहाँहरू भावुक र सँगै खुसी पनि लागिरहेछ भनिरहनु भएको छ। के छ अब समग्र विद्यार्थीहरूले के पाए र भोलिका दिनहरूमा अगाडि बढ्नको लागि के पाउनेछन् भन्ने के अपेक्षा राख्नुहुन्छ सर?
विद्यालयले उनीहरूलाई अब भनौँ न प्री स्कुलबाट नै ग्रुमिङ गरेर यहाँसम्म ल्याएको हो। उनीहरूलाई एउटा स्वतन्त्र जीवन जिउनको लागि आवश्यक पर्ने सम्पूर्ण स्किलहरू हामीलाई जहाँसम्म लाग्छ बच्चाहरूलाई भरेका छौँ। In the days to come आउने दिनहरूमा भाइ बहिनीहरूलाई कुनै पनि फिल्डमा आफूलाई इच्छा लागेको फिल्डमा जानको लागि सहज हुनेछ। र अर्को कुरा हामीले विद्यार्थीहरूलाई कसरी लिएका छौँ भने भोलिका दिनहरूमा उनीहरू जहाँ जहाँ पुग्छन् उनीहरूप्रति, उनीहरूको विद्यालयप्रति एक किसिमको एउटा भावनात्मक सम्बन्ध रहिरहोस् भन्ने हाम्रो चाहना छ। विद्यार्थी भनेको हाम्रो विद्यालयको लागि एउटा सुगन्ध हो, हाम्रो फ्रेग्रेन्स हो, हाम्रो विशेषता हो। उनीहरू जहाँ जहाँ पुग्छन् त्यो ठाउँमा गएर उनीहरूले प्रगति गर्दा, राम्रो गर्दा यो संस्थाको अझ पनि प्रगति, मतलब भनौँ न महिमा बढ्ने हुनाले म यी विद्यार्थीहरूलाई भोलिका दिनको लागि एकदमै शुभकामना दिन चाहन्छु।
अब सँगै हामी अन्तिममा पनि छौँ सर, अन्तिममा के भन्नुहुन्छ सर?
समय एकदमै पावरफुल छ, यसलाई रोकेर रोक्न सकिँदैन। समयक्रममा विभिन्न जेनेरेसन ब्याचेसहरू स्कुलबाट पास आउट हुन्छन्। उनीहरूलाई हामीले स्याडली फेयरवेल त दिनै पर्छ, गुड बाई भन्नै पर्छ, तर वास्तवमा यो एउटा औपचारिकता मात्रै हो। यसले हाम्रो सम्बन्धलाई अझ बलियो बनाउँछ र कुनै पनि संस्था बलियो हुनको लागि यसबाट पास आउट भएका विद्यार्थीहरू भाइ बहिनीहरू छन्, उनीहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ त्यो हिडन रूपमा। र म यति मात्रै भन्न चाहन्छु भाइ बहिनीहरू सबैलाई जो आज फेयरवेल कार्यक्रममा सहभागी छन्, विदाई पाउँदैछन्, ऊ भाइ बहिनीहरूलाई फेरि एकपटक आउँदै गरेको उनीहरूको परीक्षाको लागि एकदमै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ sir.
Thank you.
Guhyeshwari boarding high स्कुलले आयोजना गरेको फेयरवेल प्रोग्राममा कक्षा 10मा अध्ययनरत जो विदाई हुँदै हुनुहुन्छ एकजना छात्र हुनुहुन्छ। सो अब क्रममा उहाँसँग जोडिन्छौँ र विदाई हुँदै गर्दाखेरि उहाँको अनुभूति कस्तो छ त यो कुरा पनि हामी जान्ने प्रयासमा रहेका छौँ। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। यहाँको शुभ नाम?
मेरो नाम लक्ष्मी थापा मगर हो।
के छ अब यहाँ विदाई हुँदै हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ यहाँ?
अब good byes are always hard होइन, त्यही भएर मलाई एकदमै दुःख त लागिरहेको छ, त्योमाथि खुसी पनि लागिरहेको छ। अब स्कुलको पुरानो कुराहरू सबै याद आइरहेका छन्। म यहाँ नर्सरीदेखि पढेको थिएँ, त्यही भएर 13 वर्ष पुरानो जर्नी एकदमै गाह्रो भइरहेको छ एन्ड गर्न। त्यही नि सबैजनाको साथमा रमाइलो लागिरहेछ।
अब जस्तो यहाँ विदाई भइरहँदाखेरि एउटा स्कुल लेभल यहाँले पार गर्दै हुनुहुन्छ, सम्भवतः अब एक्जाम पनि आउँदैछ, यसको प्रिपेरेसनमा यहाँहरूको विदाई हुँदैछ। सो अब आगामी दिनहरूमा चाहिँ के सोच्नु भएको छ आफ्नो फ्युचर प्लानको बारेमा?
अब फर्स्टमा त अहिले टार्गेट भनेको हाम्रो एससी एक्जाम नै हो। एकदमै फुली कन्सन्ट्रेटेड भएर पहिला सुरु त्यो राम्रो दिन्छु। त्यसपछि चाहिँ मलाई कार्डियोलोजिस्ट बन्ने एम छ, त्यही भएर त्यसकैको लागि अब प्रिपेरेसनहरू गरौँला अनि राम्ररी त्यही +2 साइन्समा पास गर्ने विचार छ, त्यही हो।
अहिलेसम्म अब गुहेश्वरीले दिएको कुरा चाहिँ के लाग्छ यहाँलाई, के अनुभूत गर्नुहुन्छ?
एक्चुली 13 इयर्स कम्प्लिट हुँदैछ मेरो, त्यही भएर 13 इयर्समा मैले लाइक डिस्क्राइब पनि गर्न सक्दिनँ। मेरो स्कुलले यति धेरै कुरा दिएको छ अनि अब मैले अहिले यतिको बोल्न पनि मेरो स्कुलकै हात छ। मेरो सेल्फ कन्फिडेन्सदेखि नलेजदेखि सबै कुरा बढाउने हाम्रो हरेक सर म्यामहरूकोमा हात छ, त्यही भएर लाइक डिस्क्राइब गर्न सक्दिनँ, एकदम धेरै कुरा दिएको छ।
हुन्छ, अन्तिममा छौँ, के भन्नुहुन्छ यहाँ?
लास्टमा एकदमै अब 13 इयर्सको जर्नी एन्ड हुँदैछ, it's really hard होइन, तर खै I love my school and I will do something for it. Yeah,
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
thank you, thank you. अब फेयरवेलमा आउँदा चाहिँ एकदम खुसी नै लागिरहेको छ होइन, तर पनि अब बच्चैदेखि यो स्कुल पढ्दा अब छोडेर जाने बेला हुँदा चाहिँ नरमाइलो पनि लागिरहेको छ, राम्रो पनि लागिरहेको छ। अब एक्जामको लागि चाहिँ हामी सबैजना मिहिनेत त गरिरहेछौँ होइन, सरहरूले पनि राम्ररी पढाइरहनु भएको छ। अब त्यही हो, स्कुल डेजहरू पनि मतलब कन्टिन्युसली रन गरिरहेको छ। हामीलाई एकदमै प्रेसर भन्दाखेरि पनि एकदमै अब इन्भाइरोमेन्ट मिलाइदिएर पढाएको छ, त्यही भएर हामीलाई पढ्न पनि सजिलो भइरहेछ, त्यस्तो गाह्रो चाहिँ भएको छ। अब त्यो भन्न चाहिँ अब भन्नै सकिँदैन, अब बच्चैदेखि यहीँ पढेको होइन, एकदम धेरै मेमोरिजहरू छ। अब जाँदाखेरि पनि धेरै सम्झनाहरू बोकेरै गइन्छ, गाह्रै हुन्छ जो छोड्न। अब फ्युचरमा चाहिँ अब मेरो रियल एम भनेको चाहिँ म नर्सिङ पढ्छु भनेर भनेको हो। अब पढिरहेको छु।
मलाई एक किसिमले त रमाइलो पनि लागिरहेको छ, म आफ्नो स्कुल लाइफबाट अब कलेज लाइफमा जाँदैछु र अर्को किसिमबाट मलाई अलि नरमाइलो पनि लागिरहेको छ, आफ्नो आजसम्मको टिचर्सहरूलाई छोडेर जानु परिरहेको छ।
अब मैले जति पनि यो स्कुलमा पढेर सिकेँ, सायद म यो स्कुलमा आएको 6 वर्ष भयो होला, जति पनि मैले जे कुरा पनि सिकेँ, अब मैले यो कुराहरू बाहिर पनि युटिलाइज गर्न सकौँ भन्ने मेरो सोच छ। र जति पनि मैले मेरो साथीहरू, मेरो यो गुहेश्वरीको शिक्षकहरूसँग मैले मेरो मुमेन्टहरू बिताएको छु, म यो कहिले पनि बिर्सिनु छैन। मेरो अब लाइफ पनि यहीँबाट स्टार्ट भएको हो, त्यसैले म जे कुरा पनि सिकेँ, मेरो टिचरहरूले जसरी मलाई इन्करेज गर्नुभयो, म त्यसरी नै अरूलाई पनि इन्करेज गर्न चाहन्छु र म आफ्नो फ्युचर यहीँबाट सुरु गरेँ, अब यहीँबाट राम्रो बनाउने छु।